आज हाम्रो चिकन बिरयानी खाने। अब हामी चिकन बिरयानी खान्छौँ। चिकन बिरयानीको लागि प्याज लिगिसकेँ मैले, अनि लसुन। अब प्याज कट्यो अनि त्यसपछि अब कराही बस्यो ट्वाक्क। अब तेल तातिसक्यो। अब हामी हाल्छौँ जिरा, ट्वाक्क फ्राई। अझै तेल तात्न ताते छैन। ट्वाक्क जिरा, त्यसपछि हाल्छौँ हामी खुर्सानीको पात, अनि हाल्छौँ हामी खुर्सानी। खुर्सानीपछि हाल्छौँ हामी प्याज। अब हामी यसलाई फ्राई गर्छौँ। यसमा हामी एड गर्छौँ बासार। यसलाई चाहिँ हामी रङ दिन्छौँ ट्वाक्क लाएर। अब यसमा रङ दिइसकेपछि हामी यसमा एड गर्छौँ लसुन। लसुन पनि एड गर्छौँ यसमा। अनि यसलाई एकैछिन हामी भुट्छौँ। यसलाई ग्यास सानो बनाउँछौँ अनि यसलाई भुट्छौँ। र अब यो प्याज पाकिसकेको छ। अब यसमा हामी हाल्छौँ माथिबाट मिट। अब हामी यसमा मिट हाल्छौँ। यसलाई चाहिँ टक्क लाएर यसरी मिट भुट्छौँ। यसमा चाहिँ लसुन छुटेको छ। लसुन एड गर्न चाहनेले चाहिँ लसुन एड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी यसरी भुट्छौँ। अब हामीले चाहिँ चामल र टमाटर काटिसकेका छौँ। योसँग मसँग चाहिँ सादा भएको भएर चामल, मसिनो चामल भएको भएर यस्तो भएको छ। तपाईँहरूले यसमा बासमती चामलहरू एड गर्न सक्नुहुन्छ। मासु चाहिँ हामी चाहिँ यसलाई भुटिरहेको छौँ। भुट्छौँ। अब चाहिँ यसमा टमाटर एड गर्ने, टमाटर एड गर्न सक्नुहुन्छ तपाईँहरूले, होइन? मैले चाहिँ एड गरेँ। टमाटर एड गर्न सक्नुहुन्छ। अब टमाटर हालेर यसरी चलाउनुहोस्, चलाउनु। आफ्नो स्वादअनुसार चाहिँ टमाटर राख्न सक्नुहुन्छ, अरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ मसँग धनियाँ भएन, तपाईँहरूले चाहिँ आफूसँग भएको आइटम चाहिँ राख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो इच्छाले आफूले कति नुन खानुहुन्छ त्यही अनुसार नुनको मात्रा राख्नु। मैले चाहिँ नुन कमै खान्छु, होइन? मैले नुन कम खान्छु, त्यही भएर मैले चाहिँ नुन कम हालेँ। यसलाई चाहिँ म हल्लाउँछु, होइन? अनि यसरी एकैछिन चलाइसकेपछि यसलाई चाहिँ हामी अब ढाक्छौँ। यसलाई चाहिँ अब एकैछिन यसलाई चाहिँ बफाउँछौँ। यसलाई म ढाक्छु, यसलाई चाहिँ ढाक्छु, होइन? अब हाम्रो प्रक्रिया यसलाई ढाकिसकेपछि यसलाई चाहिँ हामी यसरी राख्छौँ। अब हामी भातलाई भुट्न थाल्छौँ, चामललाई भुट्छौँ। अब हाम्रो कुकर पनि बस्यो, होइन? यसमा हामी चाहिँ घिउ हाल्छौँ। आफ्नो स्वइच्छाले, तपाईँहरूले आफ्नो इच्छाले चाहिँ राख्न सक्नुहुन्छ घिउ, होइन?
मैले चाहिँ 2 चम्चा राखेँ। तपाईहरुले आफ्नो इच्छाले कति खानुहुन्छ त्यही अनुसार राख्दा हुन्छ। अब हामी चाहिँ यसलाई चलाउँछौँ। र यो हामीलाई लाग्छ फाइनल स्टेजसम्म पुगिसक्यो, फाइनल स्टेजमा पुगिसक्यो यो चाहिँ हैन। र हामी यसमा मिट मसला एड गर्छौँ, थोरै स्वाद अनुसारको मिट मसला एड गर्न सकिन्छ यसमा हैन। अनि यसलाई चाहिँ हामी ग्यास बन्द गर्छौँ। ग्यास बन्द गरेर यसलाई चलाउँछौँ। यो चाहिँ हाम्रो लगभग लगभग मासुमा हाल्नको लागि चाहिँ, चामलमा हाल्नको लागि चाहिँ रेडी भइसकेको छ। अब हामी चाहिँ हाम्रो चाहिँ यतापट्टि घिउ खराउने प्रक्रिया चाहिँ अघि बढिरहेको छ। अब हामी चाहिँ घिउ खराउनेतिर लाग्छौँ। अब हामी चाहिँ यसमा थोरै स्वादअनुसारको जिरा फ्राई गर्छौँ। अझै घिउ चाहिँ तातेको रहन्छ। अब हामी यसमा जिरा फ्राई गर्छौँ। जिरा फ्राई भएको देख्न सक्नुहुन्छ। अब चाहिँ यसमा हामी चामल हाल्छौँ। चामल हाल्छौँ। चामल राखिसकेका छौँ। अब हामी चाहिँ यसलाई भुट्छौँ। यसलाई चाहिँ हामी भुट्छौँ, मजाले भुट्छौँ। अब यो हाम्रो चाहिँ भुटिसकेका छौँ। अब हामी चाहिँ यसमा चाहिँ मिट हाल्छौँ। यो मिट चाहिँ यसमा हाल्छौँ। यसमा मासु हालिसकेका छौँ। अब हामी चाहिँ यसलाई चलाउँछौँ। यसलाई चाहिँ मजाले चलाउँछौँ। मजाले यसलाई चाहिँ यसरी यसरी चलाउँछौँ। यसरी चलाउँछौँ। अब हामी चाहिँ यसमा चाहिँ एग हाल्छौँ। यसमा चाहिँ हामीले अब एग हालिसकेका छौँ। अब हामी चाहिँ यसलाई टक्क चलाउँछौँ, भुट्छौँ, पानी हाल्छौँ टक्क लाएर। ठिक्क अड्कलेर पानी हाल्छौँ हामी यसलाई। अब तपाईलाई फाइनल देखाउँछु।